होइन आन्टी, के भयो, किन रुनु भएको?
मलाई बालेन शाहले बलात्कार गर्यो, मलाई अदालतले बलात्कार गर्यो।
हो र दाइ, तपाईँले बलात्कारै गर्नुभएको हो र? कसरी नि?
पालै पालो।
पालै पालो को कोसँग नि?
दिदीबहिनी तथा दाजुभाइ।
मलाई त बालेन शाह त गतिलो लाग्थ्यो, गतिलो मान्छे त होइन कि क्या हो?
यिनीहरूभन्दा त सुँगुर गतिलो नि, खान त पाइन्छ यार। मजाले पोलेर खायो भने सुँगुरको मासु कति टेस्टी छ। यी कुकुरहरूलाई त खान पनि मिल्दैन।
अनि सुदन दाइ, तपाईँ पनि सुँगुरै हो? ए, अनि यसो हेर्दा त ठ्याक्कै सुँगुर जस्तो देखिन्छ र तपाईँलाई।
ओइ खाते सुदने,
के कुरा गरेको तपाईँले?
तर आँडीको छोरो मुजी राजीनामा दे, तेरो काम छैन मुजी। तैँले मेरो पनि ढाड भाँच्छु भनेर चाहिँ छैन, नेपाल झरेपछि हेरौँला माछिक्ने।
एक छोड्दिन, दुई छोड्दिन, तिन छोड्दिन।
राष्ट्रवादी युवाहरूलाई नचला मुजी।
कसैलाई छोड्दिन।
साले मुजी, बारबराको चेलो मुजी, खाते मुजी, गु मुजी।
के कुरा गरेको तपाईँले?
राजीनामा दे, तेरो काम छैन मुजी।
सुदन गुरुङले तत्कालै नै राजीनामा दिनुपर्छ। ए, सुदन गुरुङको राजीनामा आजै।
अनि सुदन गुरुङले गृहमन्त्रीको पदबाट राजीनामा दिएर गृहमन्त्री को तेरो भगटे मान्छे को बन्छ लु भन भन।
तिमीहरूले गर्दाखेरि देशको हालत कस्तो भएको छ हेर त।
I'm so sorry.
ए सुदन गुरुङ, कस्तो आँसु आयो भने।
बरु कसलाई मेरो पोजिसन लिनु मन छ, अहिलेको यो रेस्पोन्सिबिलिटी कसलाई लिनु मन छ, प्लिज तपाईँलाई मन छ भने more than happy to give it anyone. तपाईँहरूलाई कसैलाई मन छ भने प्लिज मेरो पोजिसन पनि लिइदिनु होला।
किन आफ्नो पोजिसन दिनु आँट्नु भयो कि घुस खानु पाउनु भएन कि के कुरो के हो सुजन दाइ?
अब चाहिँ अति नै भयो। यो खुट्टा तान्ने प्रवृत्ति हाम्रो नेपाली समाजबाट कहिले हट्ने भएन।
खुट्टा तान्यो भन्दैमा आफ्नो पोजिसन त दिनु भएन नि दाइ। राम्रो काम गर्ने मान्छेको खुट्टा तानिहाल्छ नि दाइ। यार कस्तो यार, कस्तो कस्तो कुरा गर्नुहुन्छ, एकचोटि सरी भन्नु त यार।
I'm so sorry.
कहाँ दाइ आफ्नो पोजिसन छाड्ने कुरा अबदेखि नगर्नु है। देशलाई विकास गर्ने हो क्या दाइ, अपराधीहरू होइन घुस खाने नेताहरूलाई पक्रिने हो, यस्तो पो गर्ने हो त दाइ यार। कहाँ त्यो पोजिसन छाड्ने कुरा गर्नुभएको, छाड्नु हुँदैन, ज्यान गए पनि छाड्नु हुँदैन। अनि रवि दाइ के भन्न चाहनुहुन्छ?
आमा बालेनले देश बनाउँछ।
के को यी अब बालेन शाहले 5 वर्षभित्रमा देशलाई अमेरिका जस्तो बनाएर देखाइन्छ र हाम्रो बालेन शाह कस्तो यार, हाम्रो बालेन शाह भनेको बालेन शाह हो यार।
विदेशीले थुकेको थुक चाट्नेहरूको चाहिँ कुरै नगर्नुहोस् हामीसँग।
विदेशीले थुकेको थुक चाट्ने होइन, नेपालको विकास गर्ने एक प्रधानमन्त्री हो।
तपाईँहरूलाई देशको प्रधानमन्त्री जस्तो लाग्छ, मलाई चाहिँ देशको प्रधानमन्त्री भन्दा नि विदेशीको गुलाम जस्तो लाग्छ। ल
कसरी चाहिँ तपाईँ विदेशको गुलाम जस्तो देख्नुहुन्छ यार? नेपाल देशलाई विकास गर्छु भनिराख्नु भएको छ त उहाँले।
स्ट्याटसबाट भनिरहेछन् है। ओहो, के गर्ने होला, उहाँलाई माला लगाइदिनु न, फुलमाला ल्याएर लौ त सबैजना।
अनि त फुलमाला लगाइहाल्नु त, कस्तो हेर्दाखेरि आम्मा म देशलाई कस्तो विकास गर्ने खालको मान्छे जस्तो देखिन्छ।
म त बालेनलाई देख्दाखेरि त बालेनको अनुहार अर्कै देख्छु। कता न कता ए दारी पालेको छ, यत्रो चस्मा लगाएको छ, चस्मा खोलेको छैन।
जवान भने पनि दारी अलिअलि फुल्न थालेको छ क्यार।
रवि लामिछाने र बालेनजीलाई तपाईँको आमा छन् कि छैन? हेर्नुहोस् त, रानीको छोरो। गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो।
दुर्गा प्रसाईजीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी चिन्नुहुन्छ तपाईँ?
उहाँ एउटा बिजनेसम्यान हो, तर बिजनेसम्यान भने कुनै लट ठुलो बिजनेसम्यान चाहिँ होइन उहाँ।
कस्तो हो?
उहाँ एउटा लाइक ड्याम पशु व्यापारी, भैँसीहरू हुन्छ नि यस्तै, अब दुध डेरी, अब विभिन्न किसिमका।
भैँसी व्यापार गर्नुभयो, एक ताका ऋण लिनुभयो भन्दैमा हेप्ने तपाईँले?
ऋण रे।
उहाँले पशु व्यापार गर्नको लागि, भैँसी व्यापार गर्नको लागि 48 सालमा ब्याङ्कबाट लोन लिनुभएको थियो, त्यही कुरा भन्न
कुन ब्याङ्कले दिएको त उसलाई ऋण?
सरकारी कुनै ब्याङ्कबाट लिनुभयो।
लिनु भने त्यो ब्याङ्कले के हिसाबले दियो त?
गजब बेइज्जती है।
हे यस्तो कुराहरू सब छोडिदिनुहोस्, बरु हामी सबैजना मिलेर देश बनाउनुपर्छ।
सबैजना मिलेर देश बनाऊँ क्या?
सबैजना मिलौँ,
नेपाल मिलेर विकास गर्ने हो।
यस्ता छ त अनि कहाँबाट देशको विकास हुन्छ?
यो देशमा माछी यस्तै भेडाहरूले जिनियस केटाहरूलाई रोक्छ है, रोक्छ।
अनि त अनपढ लाटा गवारहरूले देश बनाउने युवालाई रोक्छ त अनि के गर्नु?
त्यही भएर खोडा हान्दै तिनीहरू सबलाई खुकुरी हान्नुपर्छ माछी।
यसो गर्ने होइन कि?
हुँदैन त्यो।
तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछस् माछिक्ने?
अनि त खुकुरी त हान्नुपर्छ। आन्दोलनको नाममा ढुङ्गा मुढा हात हतियार सबै चलाउँछन्, घरहरू सबै तोडफोड गर्छन्। यो गुन्डाहरू के केहरू यिनीहरूलाई चाहिँ खुकुरी हान्नुपर्छ नि यार। यसरी देश बन्छ? तोडफोड गरेर देश बन्छ? खुकुरी हानिदिनुपर्छ।
हेर्नु न दाइ, आन्दोलनको नाममा ढुङ्गा मुढा गर्ने होइन, गुन्डागर्दी गर्ने, गुन्डा दादागिरी देखाउने होइन। दाइ, यिनीहरूलाई चाहिँ के गर्नुहुन्छ नि?
म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
खोडा हान्दै।